नयाँ नयाँ प्रतिभा लिएर जुन आउनुहुन्छ तपाईहरुलाई धेरै धन्यवाद। यति धेरै हुनुहुन्छ साथीहरू।
आज आदरणीय दाईहरूप्रति दाईहरूसँग भेट्न पाउँदा र इन्द्रेणी जस्तो यत्रो ठुलो प्लेटफर्ममा आउन पाउँदा आफैले आफैलाई सौभाग्य ठानेको छु। किन
दुई चार र्याप त मलाई पनि गाउन मन छ साथी, आकाशभन्दा माथि पुग्छु के देखिन्न साथी, हलुवा जुवा त्यस्तै हो, तास खेलेर जित कति मिठो र्याप हाने यो विजय हित।
के थाहा पाएछ? चारैजना आएपछि दैलेमा छ चित्र, अब सबै हिँड्नुपर्छ कणेलसँग भित्र भित्र गएर गाउला गीत दोहोरिने गाइन्छ, कस्तो खुबी रहेछ भन्ने हामीले हेर्न पाइन्छ।
दाइसँग भेट्ने धेरै मन थियो, धेरै खुसी लाग्यो।
आउनु भएको छ। बहिनीहरूलाई त मजाले चिन्नुहुन्छ भाइको बात।
रूपा बुढा लक्ष्मी बहिनी ऊ भाइलाई अहिले ल्याउनु भयो, एकदम अस्ति मैले देखाएको थिएँ भाइको तपाईँको च्यानलमा।
हजुर सुरु।
सफलताको शुभकामना, धेरै राम्रो छ, अझै प्रगति गर्दै जानु होला भन्न चाहन्छु। बधाई, शुभकामना।
अनि लक्ष्मीलाई कस्तो लाग्यो रेशम दाइको आवाज?
मैले त उहाँसँग एउटा सहकार्य पनि गरेको छु होइन, मुना मदन एकदमै राम्रो भएको छ।
हे मेरो भाग्य लेख्दा लेख्दै सकिएछ मसे, दैवले नि मेरो दुःख हेर्या छन् कहाँ बसे, भिर परेर हो।
दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला काठमाडौँमा छु र म्याग्दीको एकदम मिठो गीत गाउने भाइ यति बेला काठमाडौँ आउनुभएको छ। आज हामी इन्द्रेणी कार्यक्रमसम्म आइपुगेका छौँ। म आज एकदमै खुसी छु। आज म्याग्दीको प्रतिभा मात्रै आउनु भएको छैन, मैले उजागर गरेको म्याग्दीको प्रतिभा रेशम परियार मात्रै हुनुहुन्न। आज मैले नै उजागर गरेको जुम्लाको प्यारो बहिनी रूपा बुढा पनि हुनुहुन्छ। यतापट्टि लक्ष्मी नेपाली बहिनी जो बाजुराबाट हामीले उहाँको प्रतिभालाई उजागर गरेका थियौँ। अन्जु बहिनी पनि आउँदै हुनुहुन्छ। मन्दिरा बहिनीलाई पनि एकदमै सम्झिन चाहन्छु र सुरक्षा बाठा मगर जो अहिले पढ्दै पनि हुन्छ दाङ, पढ्दै हुनुहुन्छ दाङमा बसेर। आज हामी इन्द्रेणीसम्म आइपुगेका छौँ। एकदमै पवित्र ठाउँ हो इन्द्रेणी। दाइले सधैँभरि सपोर्ट गर्नुहुन्छ। यतापट्टि सबै दिन दुखीका भगवान् आदरणीय दाई कृष्ण कँडेल दाई हुनुहुन्छ। दाईलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद छ भाइ पारस र सबै टिमलाई,
आज एकदमै सपोर्ट गर्नको लागि तपाईँ भित्रबाट बाहिरसम्म आइपुग्नु भयो दाई। सधैँभरि नयाँ प्रतिभालाई यसरी नै सपोर्ट गर्नुहुन्छ दाई। तपाईँलाई कुन शब्दले धन्यवाद दिउँ मैले आज?
तपाईँहरूलाई पनि धन्यवाद छ सबैभन्दा यहाँसम्म आउनुहुन्छ। यही हो इन्द्रेणी भनेको अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, सेवा सन्देश र मनोरञ्जन। हाम्रो संस्कृति नै सभ्यताको जननी हो भनेपछि इन्द्रेणीको अभियानै सांस्कृतिक पहिचान हो। त्यस कारण गाउँ गाउँ पुगेर नयाँ नयाँ प्रतिभा लिएर जुन आउनुहुन्छ तपाईँहरूलाई धेरै धन्यवाद। यति धेरै हुनुहुन्छ साथीहरू, तपाईँहरू सबैलाई धन्यवाद। अब तपाईँहरू कता कता कुदिराख्नुहुन्छ, आज आउनु एकछिन बसेर रमाइलो हेरौँ भित्र।
अब आज रेशम परियार भाइ आउनु भएको छ म्याग्दीबाट, एकदम मिठो गीत गाउनुहुन्छ। बहिनीहरूलाई त तपाईँले राम्रोसँग चिन्नुहुन्छ, किनभने तपाईँहरूले नै सहयोग गरेर बहिनी आज यो ठाउँसम्म आइपुग्नु भएको छ। हामी त एउटा पुलको काम गरिदिने मात्रै हो होइन, गाउँबाट खोजेर इन्द्रेणीसम्म ल्याउँछौँ र तपाईँहरूले यति माया गरेर साथ सपोर्ट गर्नुहुन्छ। बहिनीहरूलाई त मजाले चिन्नुहुन्छ। भाइको बात हजुर
रूपा बुढा लक्ष्मी बहिनी ऊ भाइलाई अहिले ल्याउनु भयो, एकदम अस्ति मैले देखाएको थिएँ भाइको तपाईँको च्यानलमा।
सुरुमा अब इन्द्रेणीमा आज दोहोरी एकदम धमाका दोहोरी चल्नेछ पक्कै पनि, तर सुरुमा भाइको आवाज तपाईँले सुन्नु भएको छैन होला सायद होइन। एकदम मिठो गीत गाउँ, कस्तो गीत गाउनुहुन्छ भनेर सोध्नु भएको थियो। एकदम मिठो गीत गाउनुहुन्छ भनिसके पछाडि
ल अब भित्र गएपछि
एउटा गीत
एकदम मिठो गीत गाउनुहुन्छ भनेर मैले भनिसकेपछि तपाईँले भाइ लिएर आउनुहोस् न, तपाईँले ल्याएको प्रतिभा सधैँ राम्रो हुन्छ, यो पालि पनि पक्कै राम्रो होला नि त, मैले सपोर्ट गर्छु भन्नुभयो। एउटा गीत सुन्ने दाइ, भाइको आवाजमा एउटा गीत सुनौ, एउटा गीत सुनाउनु
अब पुरै भित्रै सुन ल होइन, एउटा गीत धेरै सञ्चारकर्मी साथीहरू आउनु भएको छ उहाँहरूको लागि।
एउटा गीत टुक्कै गरेर
अगाडि दाइसँग बस्न, दाइसँगै।
बहिनी, तपाईँ पनि अलिक नजिक बस्नु।
दाइसँग
ल।
भयो।
यता पछाडिपट्टि एकदमै प्यारो भाइ हुनुहुन्छ विजय है, उहाँलाई पनि एकदम सम्मान छ है। ल तपाईँको गीत सुनौ।
हे मेरो भाग्य लेख्दा लेख्दै सकिएछ मसे, दैवले नि मेरो दुःख हेर्या छन् कहाँ बसे, भिर परेर हो। मैले हिँड्ने बाटोहरू भिर परेर हो, यसै किन रुन्थे र म पिर परेरै हो।
हजुर, अब हामी कस्तो लाग्यो दाइ?
धन्यवाद। मिठो स्वर छ भाइ, धेरै धन्यवाद छ। मलाई पारसले धेरै पटक भन्नुभएको थियो। म्याग्दी कहाँ हो?
मेरो म्याग्दी बेनी नगरपालिका 5 बुढासोर।
ए ल ठिक छ। हामी म्याग्दीका हरेक दुःखमा सुखमा जहाँसुकै पुगेका छौँ होइन। म्याग्दी भनेको धेरै ठुल्ठुला कलाकारको ठाउँ हो। अब भाइलाई म यहाँभित्र भन्नुला, अहिलेको यो यङ जेनेरेसनले नजाने थाहा छ। तपाईँलाई म्याग्दीका सबै कलाकार थाहा छ, पुराना कलाकार?
खड्को आदरणीय खड्क गर्बुजु दाई, त्यसै गरी खड्क गर्बुजु दाई, पुराना पुराना नयाँ हाम्रो ध्रुव जोशी दाईहरू हुनुहुन्छ, अब अहिलेको नयाँ रवि कार्कीजीहरू हुनुहुन्छ।
अनि खड्कजीहरू त हाम्रो पुस्ता भयो होइन, हाम्रो
हजुर,
म सोध्छु
अग्रज पुस्ता छ। काजु शेरचनहरू, वीरबहादुर कार्की सरहरू, धनकुमारी थापा पनि धेरै धेरै छन् म्याग्दीमा। म अहिले भित्र भन्नुला चिनाउला। ल अब सबै साथीहरू तपाईँहरू मजाले।
जस्तो भाइ तिमीले के अरे इन्द्रेणी हेर्थ्यौ योभन्दा अगाडि?
इन्द्रेणी त हेर्थेँ।
हेर्थ्यौ। जस्तो आज योभन्दा अगाडि टिभीमा हेरिरहेको र आज सँगै आएर चाहिँ इन्द्रेणीमा कृष्ण कँडेल दाईसँगै दोहोरी गाउन खाँदा कस्तो लाग्छ भन त?
आज आदरणीय दाईहरूप्रति दाईहरूसँग भेट्न पाउँदा र यो इन्द्रेणी जस्तो यत्रो ठुलो प्लेटफर्ममा आउन पाउँदा आफैले आफैलाई सौभाग्य ठानेको छु। किन भन्दाखेरि यो सबै श्रेय आदरणीय दाई पारस भट्टराई दाईलाई जान्छ। किन भन्दाखेरि उहाँ काठमाडौँबाट मेरो गाउँमा विकट ठाउँमा नगइदिएको भए आज यो इन्द्रेणीसम्म होइन म आउन पाउँथिनँ होला। त्यसैले आज एकदमै खुसी लागिरहेछ मलाई।
पक्कै पनि अब हाम्रो इन्द्रेणीतर्फको यात्रा अगाडि बढ्दैछ। यतापट्टि बहिनीहरू हुनुहुन्छ, कस्तो लागिरहेछ? तपाईँहरू त अब काठमाडौँमै बसेर सङ्गीतको यात्रालाई अगाडि बढाइराख्नु भएको छ होइन, सङ्गीत कर्ममा हुनुहुन्छ, थुप्रै गीतहरू सुनिरहेको छु, लक्ष्मीको रूपाको पनि गीतहरू आउँदैछ। आज रेशम दाई, तपाईँहरूको दाई नै हुनुहुन्छ होला सायद, रेशम दाई आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
सफलताको शुभकामना, धेरै राम्रो छ, अझै प्रगति गर्दै जानु होला भन्न चाहन्छु। बधाई, शुभकामना।
अनि लक्ष्मीलाई कस्तो लाग्यो रेशम दाईको आवाज?
मैले त उहाँसँग एउटा सहकार्य पनि गरेको छु होइन, मुना मदन एकदमै राम्रो भएको छ, एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो, शुभकामना।
ए ल ठिक छ। यो भाइलाई, यो भाइ अझै झिल्किरहेको होइन।
अनि विजय भाइ, हजुर कस्तो लाग्यो त आज कृष्ण दाईले हेर्नु त तपाईँले अँगालो हालिराख्नु भएको छ, यति माया सपोर्ट गर्नुभएको छ, रेशम दाई आउनु भएको छ।
तपाईँ त कमेडीमा पनि खेल्नुहोस् है बाबु।
दाइसँग भेट्ने धेरै मन थियो, धेरै खुसी लाग्यो।
त दाइले एउटा ऱ्याप हान्न दियो त, ऱ्याप गाइदियो एउटा।
मैले ठ्याक्कै थाहा पाएछु।
दुई चार ऱ्याप त मलाई पनि गाउन मन छ साथी, आकाशभन्दा माथि पुग्छु के देखिन्न साथी, हलुवा जुवा त्यस्तै हो तास खेलेर जित कति मिठो ऱ्याप हाने यो विजय हित।
वाह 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 दाइ कस्तो लाग्यो ऱ्याप?
चारैजना आएपछि दैलेमा छ चित्र, अब सबै हिँड्नुपर्छ कणेलसँग भित्र भित्र गएर गाउला गीत दोहोरिने गाइन्छ, कस्तो खुबी रहेछ भन्ने हामीले हेर्न पाइन्छ।
पाइन्छ। वाह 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 वाह
अब आज एकदमै विशेष दोहोरी हुँदैछ, म्याग्दीका रेशम परियार भाइ र इन्द्रेणीकै सदस्य बिचमा मिठो दोहोरी हामी पक्कै पनि भित्रबाट प्रस्तुत गर्नेछौँ है त। लागौँ है त भित्र।
धन्यवाद। ल
ल ओइ नानी रूपा, ओइ नानी आऊ न।
कल्पना होइन नि ते हाम्रो बहिनी होइन र
हो
ल खिच बाबु,
बाजुरा
बाजुराको
बाबु खिच।
लक्ष्मी होइनन्?
हो त बाजुरा
लक्ष्मी कति राम्रो भएर आयो कि खै त कहिले
हजुर
यता आउनु ल, यता आउनु, यता बस्नु ल।
आउने? के छ अरू हाल खबर?
नमस्ते नमस्ते नमस्ते।
ठिक छ नि? अरू के मान्ने? अरू के छ?
नमस्ते।
तपाईँ
नानी
ए रूपा पो हो त।
तपाईँहरूले लिनु नि त, म पछि लिन्छु।
होइन तपाईँले लिनु,
भाइ मैले टोपी लाउनु
नाइ म त
होइन
पर्ने हो
मैले लिनु।
होइन तपाईँले त लिनु गराउनु।
किन सुरु धार्मिक बहिनी होइन?
भइहाल्नु भयो क्या तपाईँ। ल
भाइ।
दर्शक महानुभावहरू।